के भन्न चाहन्छौ? Hello everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म कलेज जाँदैछु हाम्रो साथीहरूसँग। सो हाम्रो साथीहरू चाहिँ यहाँ घुम्दैछ आज चाहिँ। हाम्रो बालेन शाहले चाहिँ यस्तै भन्नुभयो कि यो पेटी चाहिँ ठुलो हुनु पऱ्यो होइन, मान्छे हिँड्ने पेटी चाहिँ अलिक ठुलै हुनु पऱ्यो कि।
धेरै धेरै
ल यहाँ देख्नुहुन्छ तपाईँहरूले, ल यहाँ कत्रो पेटी छ हेर्नु त, कति ठुलो पेटी छ, यत्रो ठुलो।
नेपालको राजनीतिक दलका कारणले बालेन शाहलाई चाहिँ अलिकति मर्ममा परेका छन् र भिजन कस्तो छ भन्ने कुरो हामी युवाले बुझेका छौँ होइन।
सही हो। बालेनको भिजन चाहिँ हाम्रो युवाले बुझेको छ कि बालेनले चाहिँ के गर्न सक्छ भन्ने होइन,
बालेनले लान सक्छ राम्रो सिटी, स्मार्ट सिटी बनाउन सक्छन् होइन।
स्मार्ट सिटी बनाउन सक्छ बालेनले चाहिँ।
अब उसले गरेको कामप्रति चाहिँ म सलाम ठोक्छु र यो राजनीतिक दलका नेता बनाउँदा र अहिले नेपालमा 601 जना मात्र नभइकन 800 समथिङ कति सुनिरहेको छु मैले।
यो यो चाहिँ बेकारको, यो चाहिँ बेकारको हो कि बेकारको यो काम साम नगर्ने
यो मान्छेहरूलाई चाहिँ टुडीखेलमा राखेर नभए जस्तो जस्तो लाग्छ मलाई चाहिँ,
हो। सही हो, सही हो, सही हो, यस्तै हुनुपर्छ।
किनभने होइन खाऊ यस्तो हो होइन, नखाऊ तिमी सरकार नेपाली राजनीतिक दलका सबै सरकारलाई नखाऊ भनेको छैन, खाऊ होइन, तर के काम गरेर पनि देखाऊ क्या हेर सरकार, यति भन्न चाहन्छु म।
राम्रो काम गर्नेलाई मात्र राख्नु पऱ्यो कि मेन कुरो होइन, भिजन हुनु पऱ्यो एउटा होइन, भिजन हुनु पऱ्यो। हो हो, सही हो। हो, एउटा भिजन पनि हुनु पऱ्यो, एउटा राम्रो काम गर्ने, अब के काम के अरे कसरी गर्ने त्यो सबै भिजन हुनु पऱ्यो नि त।
एउटा
खालि उखान टुकारो गरेर मात्र कहाँ हुन्छ देश चल्छ, त्यसरी कहाँ देश चल्छ हो।
उखान टुका मात्रै हान्ने कसैले
ल हेर्नु त यहाँ अब यस्तो छ, यहाँ कोरिया अब हेर्नु त यहाँ कति राम्रो छ ठाउँ, यति सफा छ, यस्तो छ बिल्डिङहरू।
या गैँडाज डाँफे यस्तो भनेर हुँदैन।
ल हेर्नु ल कति प्रगति गरिसक्यो यहाँ। हाम्रो पनि जस्ता तस्तै छ यार, हाम्रो पनि झन् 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 तल गइरहेको कि, माथि पर्न झन् तल गइरहेको।
यो पार्क चाहिँ एउटा कम्युनिटीको मात्रै पार्क हो यो। ल हेर्न सक्नुहुन्छ, जस्तै मानिलिउँ तपाईँ बानेश्वरभित्रमा कुनै एउटा ठाउँ छ भने यो पार्क चाहिँ यो बानेश्वर एरियाको लागि मात्रै, अर्को ठाउँमा जानुहुन्छ भने तपाईँले अर्को ठाउँमा त्यसरी कोरियामा चाहिँ यस्तो पाउन सक्नुहुन्छ।
ल हेर्नु त, हेर्नु त पार्क। यो
तर नेपालको सिचुएसनमा के छ त,
ल हेर्नु त पार्क कत्रो छ, यो एउटा एरियाको लागि मात्र यत्रो पार्क चाहिँ,
एउटा एरियाको लागि होइन, एउटा उको लागि
एरियाको लागि एउटा। ल देख्न सक्नुहुन्छ कति यस्तो हुनु पऱ्यो कि एउटा राम्रो अब लिडर आउनु पर्ने छ हाम्रो नेपालमा चाहिँ। लिडर राम्रो लिडर नभएर पनि यस्तो भएर हो। खालि जहिले त्यो भ्रष्टाचार त बुढाखाडाहरू जहिले बुढाखाडाहरू मात्र भएर हो कि यस्तो भएको छ।
भ्रष्टाचार गरेको छ, एनसिएल काण्ड निक्लेका निकालेका छ।
व्हाइट बडी काण्ड, एनसेल काण्ड, के काण्ड के के काण्ड, धेरै छ काण्डहरू नेपालमा। सो यो काण्ड सबै अन्त्य गर्न चाहिँ नेपाली युवा नै आउनुपर्छ, लिडर भएर एउटा चाहिँ भिजन भएको होइन, भिजन भएको आउनुपर्छ।
नेपाल सरकारलाई चाहिँ के भन्न,
के हो यस्तो बाफै बाफा त। यो चाहिँ हाम्रो युनिभर्सिटीभन्दा अलिकति यता युनिभर्सिटी एरिया र हाम्रो कलेजको साथीहरू। चौधे खाऊ त, चौधे खाऊ, खाएर आउँछ त्यो बिस्तारै खाऊ। पेमा के भन्न चाहन्छौ? Nice. Tejinder Man Singh, do you wanna say something?
यस्तो बर्गर
With rice, burger with rice.
Burger with rice.
Ketchup भयो मिठो, केचपै नदिनु।
चोपेर खाऊ नि त खै,
म के चटपटेमा मिठो
चटपटे हालेर खाने अरे।
Mexican chili रहेछ नि।
No,
Mexican chili.
अझ चटपटे खाने अरे, यिनीहरू अझ डाइटिङ गरे हुन्छ हौ। तिमी डाइट नगर त्यो आलु आलु खाएर डाइट हुन्छ।
I am VIP person.
Don't like.
आलु धेरै खाइन्छ जति डाइट गर्यो त्यति
भोलिबारी।
डाइट गर्दा गर्दा 72 भएको मान्छे 80 पुगेर आउँछ। जति डाइट गर्यो त्यति बढ्छ।
पेमा 72 भयो अरे।
डाइट गऱ्यो भन्दा भन्दै आलु खाने गर्छ। यो चाहिँ हाम्रो कलेजनिरको ऊ हो होइन, हाम्रो कलेजनिर अब आउन लाग्यो। हाम्रो कलेज चाहिँ अलिक टाढो पर्छ, हाम्रो चाहिँ यहाँबाट अलिकति टाढो पर्छ। अब चाहिँ हामी चाहिँ खाजा खान आएको आज चाहिँ।
आज मेला त फेरि
ल अरू केही छ?
अरू केही छैन।